रचना आउट भयो भन्ने सुन्यौँ। अनि त्यस पछाडि हामी एक प्रकार चाहिँ अलिकति खिन्न लाग्यो। पूर्वको बहिनी हो अनि सबैले पूर्वबाट भोट दिन्छन् भन्ने बिर पनि राखेको थियो, तर एक्कासी कसरी उहाँ टप 8बाट भोट एकदमै अगाडि आएको हो। त्यसमा पनि हामी एकदम पुरा विश्वस्त थियौँ र भोट हाल्दै जाँदाखेरि हामी 100% पनि थियौँ। 2-3 हप्ता कन्टिन्यू फर्स्ट फर्स्ट टप भोट आइरहेको थियो अनि बहिनीले जित्छन् पूर्वबाट पक्कै पनि भन्ने नरमाइलो लाग्यो। तर पनि अब कसरी एउटा हाम्रो क्वेसन चाहिँ त्यही आयो कि खुरुखुर 2-3 हप्ता चाहिँ भोट टप टप आइरहेको एक्कासी कसरी चाहिँ आउट भयो बहिनीले जित्छन् भनेर चाहिँ। तर एक्कासी आउट हुँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्यो। तर अर्को कुरा हामी के चाहिँ जान्दछौँ भने उहाँ यो अहिले नै उहाँको अन्त होइन, यो सुरुवात मात्रै हो र यो नेपाल आइडल सिजन 3बाट उहाँ आउट भयो तापनि भन्ने कुराहरूमा हामी बसेर यसो गफ पनि गऱ्यौँ र थाहा छैन त्यो भित्र के छ कसो छ भन्ने कुरा त। तर हामी यो अब बहिनीले अरू कुनै सोमा भाग लिँदाखेरि हाम्रो सपोर्ट रहनेछ
यो चाहिँ हाम्रो रचना रिमालको घर हो है। हामी अहिले उहाँलाई इन्टरभ्यू लिन हामीहरू आएका थियौँ।
हजुर
र हामीले यो गफ पनि गरेको छौँ, सपोर्ट हुने पनि छ। र बहिनी त्यो अहिलेको सिजन 3बाट आउट भए तापनि, सोबाट आउट भए तापनि हामी हाम्रो मन मस्तिष्क दिमागबाट अनि उहाँको आवाजहरू हाम्रो कानमा गुन्जेको छन्, त्यहाँबाट उहाँ आउट भएको छैन।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ बेबी इन्टरटेनमेन्ट र म तपाईँहरूको प्रस्तोता उपस्थित भइसकेको छु। आज यहाँ साथीहरूसहित हामी युएसबाट रचना रिमाल जो नेपाल आइडलको टप 10सम्म पुग्नुभएको थियो, उहाँको घरमा आइपुगेका छौँ। तपाईँहरूलाई यहाँ म उहाँको घरको दृश्य देखाइरहेको छु र यो तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ यो रचनाले पहिले यहीँबाट व्यापार सुरु गरेको हो। अब यहाँनिर हाम्रो युएसबाट पनि साथीहरू आउनुभइरहेछ रचना रिमाललाई भेट्न भनेर। यता हुनुहुन्छ हाम्रो मुवाजी, त्यसै गरी हुनुहुन्छ आयन राई युएसबाट हुनुहुन्छ। यहाँ मैले अघिदेखि कुरा गरिराखेको थिएँ। स्पेसली आज उहाँ आयन सरको चाहिँ रिक्वेस्टमा हामी रचना रिमालसँगको भेटघाट तय भएको हो। यहाँहरू सबैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र बहिनी रचना रिमाललाई पनि सपोर्ट गरिदिनु होला। र म यसै विषयमा आयन सरसँग केही कुरा जान्न चाहन्छु, उहाँ किन भेट्न आउनुभयो त रचना बहिनीलाई? आयन सर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
हजुर युएसदेखि रचना रिमाल सम्झेर आउनुभयो।
विशेष गरेर यहाँ आउनुको कारण चाहिँ एक दुईवटा छ।
हजुर,
हामी युएसमा नेपाल आइडल सिजन 3 धेरै हेरेको हो र पूर्वाञ्चलबाट हामीलाई लाग्थ्यो हाम्रो बहिनी रचना रिमाल मात्रै हुनुहुन्छ भनेर, र उतादेखि पनि धेरै हाम्रा साथीभाइहरू, हाम्रो कतिजना ग्रुपहरूले धेरै भोटहरू हालेका हुन् बहिनीलाई। र भोट हाल्दै जाँदाखेरि हामी 100% पनि थियौँ। 2-3 हप्ता कन्टिन्यू फर्स्ट फर्स्ट टप भोट आइरहेको थियो अनि बहिनीले जित्छन् पूर्वबाट पक्कै पनि भन्ने पूर्वको बहिनी हो अनि सबैले पूर्वबाट भोट दिन्छन् भन्ने बिर पनि राखेको थियो। तर एक्कासी कसरी उहाँ टप 8बाट आउट हुनुभयो।
अनि त्योभन्दा अगाडि त लगभग होइन हाइएस्ट भोट टेकर
भोट एकदमै अगाडि आएको हो, त्यसमा पनि हामी एकदम पुरा विश्वस्त थियौँ बहिनीले जित्छन् भनेर चाहिँ। तर एक्कासी आउट हुँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्यो। तर अर्को कुरा हामी के चाहिँ जान्दछौँ भने उहाँ यो अहिले नै उहाँको अन्त होइन, यो सुरुवात मात्रै हो र यो नेपाल आइडल सिजन 3बाट उहाँ आउट भए तापनि, त्यो सोबाट आउट भए तापनि तर यहाँको हाम्रो
जस्तो म यसलाई स्पेसली आयन सर अलिकति हजुरलाई रोकेँ मैले। स्पेसली यहाँ युएसमा पनि रचना रिमाल लगायत नेपाल आइडलको प्रस्तुतिहरू हेरिराख्नु भएको थियो, तर पनि रचना रिमाल आउट भइसकेपछि त्यहाँको तपाईँ लगायत जो रचना रिमाललाई प्रशंसा गर्ने सपोर्ट गर्नेहरू हुनुहुन्थ्यो नि, उहाँहरूको कस्तो प्रतिक्रिया रह्यो?
त्यहाँनिर अब कतिजना मेरो साथीभाइहरू हुनुहुन्छ अनि एक्कासी रचना आउट भयो भन्ने सुन्यौँ। अनि त्यस पछाडि हामी एक प्रकार चाहिँ अलिकति खिन्न लाग्यो, नरमाइलो लाग्यो। तर पनि अब कसरी एउटा हाम्रो क्वेसन चाहिँ त्यही आयो कि खुरुखुर 2-3 हप्ता चाहिँ भोट टप टप आइरहेको एक्कासी कसरी चाहिँ आउट भयो भन्ने कुराहरूमा हामी बसेर यसो गफ पनि गऱ्यौँ र थाहा छैन त्यो भित्र के छ कसो छ भन्ने कुरा त, तर हामी यो कुरा जान्न सक्छौँ। यो बहिनीको सुरुवात हो र अर्को कुनै नेक्स्ट पालि पनि आउँछ अनि अवश्य बहिनीले एक दिन जित्नेछन् भन्ने हामीलाई लाग्छ।
जस्तो यहाँहरूले जुन अटुट विश्वास लिनुभएको छ नि, जस्तो अब रचना रिमाललाई यहाँहरूले अगाडि बढाउने यहाँ लगायत युएसको टिमहरूले त्यसबारेमा पनि केही छलफल भयो?
अब बहिनीले अरू कुनै सोमा भाग लिँदाखेरि हाम्रो सपोर्ट रहनेछ र हामीले यो गफ पनि गरेको छौँ, सपोर्ट हुने पनि छ। र बहिनी त्यो अहिलेको सिजन 3बाट आउट भए तापनि, सोबाट आउट भए तापनि हामी हाम्रो मन मस्तिष्क दिमागबाट अनि उहाँको आवाजहरू हाम्रो कानमा गुन्जेका छन्, त्यहाँबाट उहाँ आउट भएको छैन, उहाँले सुरुवात गरेका छन्। अवश्य लाग्छ बहिनीले एक दिन यो ठाउँबाट आइडल जित्नेछन्।
हस् त, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
र अब म रचनाको घरभित्र प्रवेश गर्दैछु, के हुँदैछ यहाँहरूलाई देखाउँछु।
यो चाहिँ हाम्रो रचना रिमालको घर हो है। हामी अहिले उहाँलाई इन्टरभ्यू लिन हामीहरू आएका थियौँ।
हजुर,
यसमा चाहिँ हामी
र हजुरको परिचय दिन्न।
म चाहिँ मौसम लिम्बू,
र रचना रिमाल जिताउ अभियानको चाहिँ एउटा अभियन्ता पनि हुनुहुन्थ्यो
सामान्य।
होइन? जस्तो यहाँहरूको अभियानको बावजुद पनि रचना आउट हुनुभयो, त्यसपछि यहाँहरूलाई कस्तो फिलिङ भयो?
एकछिन पछाडि म यसको जवाफ दिनेछु, बाहिर बसेर र जवाफ दिनेछु यसको, अहिले मिल्दैन पक्का।
हजुर, अहिले पक्का?